नमस्ते। नेपाल प्रिमियर लिगको उल्लासपूर्ण माहौलको सेरोफेरोमा आज म विशेष गरी खेलाडी साथसाथै खेलसँग सम्बन्धित अन्य व्यक्तिहरूको समेत जोखिम बहन गर्न सकिने खेलाडीहरूको दुर्घटना जोखिम बहन गर्ने खेलकुद बीमा लेखको बारेमा महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। नेपाल बीमा प्राधिकरणबाट ठिक एक वर्ष अगाडि अथवा मिति 2080 साल मङ्सिर 13 गते स्वीकृत भई जारी भएको खेलकुद बीमा लेखमा खेलाडीहरूको दुर्घटना बीमा लेख समावेश गरिएको छ र विभिन्न सुविधाहरू समावेश गरिएको छ। आज म खेलाडीहरूको बीमा गर्न कति रकम लाग्छ, कसरी बीमा गर्ने र कथम दुर्घटना भइहाल्यो भने कस्तो कस्तो अवस्थामा कति कति रकम बराबरको बीमा रकम बीमा कम्पनीबाट भुक्तानी लिन सकिन्छ भन्ने बारेमा केन्द्रित रहेर यो सामग्री प्रस्तुत गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। सबैभन्दा पहिला कुरा गरौँ खेलकुद बीमा भनेको के हो। खेलकुद भन्नाले शारीरिक तथा मानसिक प्रयास र सिपको माध्यमबाट व्यक्तिगत र समूहमा प्रतिस्पर्धात्मक क्रियाकलापमा संलग्न रही नतिजामुखी उपलब्धि हासिल गर्ने क्रियाकलापमा तथा अभ्यास खेलमा सक्रिय रहने कार्यलाई बुझ्नुपर्दछ। र यो शब्दले नेपालमा हुने स्थानीयदेखि राष्ट्रिय प्रतियोगिता, अन्तर्महादेशीय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, प्रचलित व्यावसायिक, पर्यटकीय, साहसिक र परम्परागत खेलहरू समेतलाई जनाउँछ भनेर व्याख्या गरेको छ। यसरी खेलकुद भन्नाले शारीरिक र मानसिक प्रयास र सिपको माध्यमबाट हुने खेलजन्य गतिविधिलाई जनाउँछ। र खेलकर्मी भन्नाले के बुझिन्छ भन्ने पनि यहाँ परिभाषा दिएको छ। विशेष गरी खेलाडी, प्राविधिक, प्रशिक्षक, व्यवस्थापक, स्वयंसेवक, अफिसियल लगायत खेलकुदसँग सम्बन्धित कार्यमा संलग्न व्यक्तिलाई खेलकुदकर्मी भनिन्छ। र यो शब्दले नेपालमा नेपाल सरकारद्वारा स्वीकृत प्राप्त विदेशी खेलाडी, प्राविधिक र प्रशिक्षक समेतलाई खेलकर्मी भनेर व्याख्या गरिएको छ। यसरी खेलकुद र खेलसँग सम्बन्धित खेलकर्मीहरूको बिमा गर्ने बिमा चाहिँ खेल बिमा लेख हो। आजको यो हाम्रो सामग्रीमा हामी यो खेलसँग सम्बन्धित कुन कुन खेलहरूसँग कुन कुन जोखिम बहन गर्न सकिन्छ भन्ने बारेमा यो सामग्री यहाँ प्रस्तुत गर्दैछौँ। अब कुरा गरौँ यो खेलकुद बिमा कस कसले खरिद गर्न सक्छन्। खेलकर्मी हामीले परिभाषामा उल्लेख गरे जस्तै खेलाडी, प्राविधिक, प्रशिक्षक, व्यवस्थापक, स्वयंसेवक, अफिसियल लगायत खेलकुदसँग सम्बन्धित कार्यमा संलग्न सबै व्यक्तिहरू र साथसाथै नेपाल सरकारबाट स्वीकृत प्राप्त विदेशी खेलाडी, प्राविधिक र प्रशिक्षक समेतले खेलकुद बिमा गर्न सक्ने व्यवस्था गरिएको छ। अब कुरा गरौँ खेलकुद बिमा अथवा स्पोर्ट्स इन्सुरेन्सको लागि कति प्रिमियम अथवा बिमा शुल्क बुझाउनुपर्छ। यसमा विभिन्न खेल अनुसार बिमा शुल्क कायम गरिएको छ। जति बढी जोखिमपूर्ण खेल भयो त्यति बढी प्रिमियम र जति कम जोखिमपूर्ण खेल भयो त्यति कम प्रिमियम बुझाएर हामी यसको बिमा गर्न सकिन्छ। सबैभन्दा पहिला खेल अन्तर्गत खेलकुद बिमाको अनुसूची 1मा खेलहरूको वर्गीकरण गरिएको छ, जसमा न्यून जोखिमपूर्ण खेल, सामान्य जोखिमयुक्त खेल र जोखिमयुक्त खेल छुट्याइएको छ। र न्यून जोखिम अन्तर्गत table tennis, soft tennis, tennis, shooting, golf लगायतका खेलकुदहरू, आर्चरी, योग लगायतका खेलहरूको लागि प्रति हजार 2 रुपियाँ बिमा शुल्क कायम गरिएको छ। यसको अर्थ 1 लाख रुपियाँको यदि कसैले बिमा गर्छ भने 2 रुपियाँ अथवा 200 रुपियाँ बिमा शुल्क कायम गरिएको छ। यदि 10 लाखको बिमा गर्नु पर्यो भने 2000 रुपियाँ वार्षिक बिमा शुल्क यो न्यून जोखिमवाला खेलहरूको लागि लागू भयो। त्यसै अब सामान्य जोखिम अन्तर्गत हेर्दा badminton, cricket, hockey, volleyball, athletics, fencing, judo, gymnastic, handball, basketball, पौडी, सेपाक ताक्रो, भारोत्तोलन, triathlon, kabaddi, kho-kho, ring, karate, taekwondo, wushu, boxing, full contact karate, कुस्ती र साइक्लिङलाई सामान्य जोखिमयुक्त चाहिँ खेल मानिएको छ र यसको लागि प्रति हजार 2 रुपियाँ 50 पैसा बिमा शुल्क कायम गरिएको छ। यो भनेको एक हजारको लागि 2 रुपियाँ 50 पैसा, 1 लाख बिमा शुल्क बिमाको रकमको लागि 250 रुपियाँ र यदि 10 लाखको बिमा अङ्क कायम गरेर बिमा गर्ने हो भने 2500 रुपियाँ बिमा शुल्क बुझाउनुपर्छ। र अब कुरा गरौँ जोखिमयुक्त खेलहरू। यस प्याराग्लाइडिङ लगायतका र यसमा फुटबल पनि समावेश भएको छ। यी सबै खेलहरूको लागि 3 रुपियाँ प्रति हजार अथवा 1 लाखको 300 रुपियाँ र 10 लाखको 3000 रुपियाँ बीमा शुल्क कायम गरिएको छ। र यसले जोखिमको हकमा चाहिँ सबै तिनवटै जोखिमयुक्त खेलहरूको हकमा उसले वहन गर्ने जोखिम चाहिँ एकै प्रकृतिको हुन्छ, खालि जोखिमको अवस्था हेरेर बीमा शुल्कको दर मात्रै फरक परेको हो। अब कुरा गरौँ प्रिमियम तिरेर खेल बिमालेख जारी गरिसकेपछि अथवा त्यो बिमालेख खरिद गरिसकेपछि कस्तो कस्तो अवस्थामा के के घटनाहरू भयो भने कति कति रकम प्राप्त गर्न सकिन्छ भन्ने बारेमा अब हामी कुरा गर्छौँ। सबैभन्दा पहिला कथम खेल अथवा खेलजन्य गतिविधिको दौरान अथवा अन्य कुनै घटना या दुर्घटना भएर कुनै खेलाडी अथवा खेलकर्मीको मृत्यु भयो भने मूल्य बराबरको बिमा गर्नुभएको छ त्यति मूल्य बराबरको भुक्तानी गरिन्छ। जस्तो कसैले यदि 10 लाख बराबरको दुर्घटना बिमा गरेको छ र उक्त खेलकर्मी कुनै कारणले खेल वा खेलजन्य गतिविधि साथसाथै अन्य कुनै दुर्घटनामा परी निधन भएको अवस्थामा यसको बिमाङ्क रकम बराबरकै रकम क्षतिपूर्तिको रूपमा प्रदान गरिन्छ भने अर्को छ स्थायी पूर्ण अशक्तता अथवा कुनै दुर्घटनाको कारणले खेलकर्मी, खेलसँग सम्बन्धित व्यक्तिको स्थायी पूर्ण अशक्तताको मेरुदण्डको चाहिँ काम नलाग्ने गरी क्षति भयो भने अथवा दुईवटै हात पूर्णै काम नलाग्ने गरी क्षति भयो भने अथवा दुईवटै खुट्टा अथवा दुईवटै आँखा काम नलाग्ने गरी क्षति भएमा अथवा दुईवटै कान श्रवण शक्ति नफर्कने गरी गुम्ने भएमा अथवा बोली नफर्कने गरी बोली बन्द भएमा अथवा दुर्घटनाको कारणले खेलकर्मी पूर्ण रूपमा अशक्त भएको अवस्थामा जति मूल्यको बिमा गरिएको हो त्यति नै मूल्य बराबर त्यति नै रकमको क्षतिपूर्ति प्राप्त हुन्छ। त्यसै गरी शारीरिक पूर्ण रूपमा अशक्त भएको तर शरीरको प्रतिशत कति प्रतिशत शरीर अशक्त भएको त्यसको आधारमा बिमाङ्क रकमको प्रतिशत, जस्तो कुनै एउटा हात पुरै काम नलाग्ने भयो भने बिमाङ्क रकमको 50%, त्यस्तै गरी कुनै खुट्टा काम नलाग्ने भयो, एउटा खुट्टा काम नलाग्ने भएमा पनि 50% हुँदै कुनै एउटा बुढी औँला अथवा खुट्टाको कुनै औँला काम नलाग्ने भएमा बिमाङ्क रकमको 20% र त्योभन्दा बाहेक शरीरको कुनै अङ्गमा क्षति भयो भने सम्बन्धित चिकित्सकले सिफारिस गरे अनुसार शरीरमा कति प्रतिशतको क्षति भएको हो तपाईँले बिमा गरेको बिमाङ्क रकमको त्यति नै प्रतिशत। यदि कसैको 10 लाख बराबरको बिमा गरेको छ र उसको शरीरमा यदि 10% शरीर चाहिँ काम नलाग्ने गरी क्षति भएको छ भनेर सिफारिस भयो भने 10 लाखको 10% भनेको 1 लाख रुपियाँ क्षतिपूर्ति प्राप्त गर्ने व्यवस्था भएको छ। त्यस्तै अर्को छ अस्थायी पूर्ण अशक्तता। कुनै कारणले दुर्घटना भई घाइते भएका अथवा आफ्नो दैनिक काममा फर्कन नसकेका खेलकर्मी, खेलसँग सम्बन्धित व्यक्तिको हकमा बिमा गरेका खेलाडी खेलकर्मीको दुर्घटना भएको मितिले 6 महिनासम्म बिमा गरेको रकमको 5% अथवा 20,000 रुपियाँमध्ये जुन कम हुन्छ त्यो मासिक रूपमा सम्बन्धित खेलकर्मी खेलाडी खेल अथवा आफ्नो नियमित कर्ममा फर्कन नसक्ने अवस्थाको लागि उक्त रकम भुक्तानी गर्ने व्यवस्था गरिएको छ। यसको सीमा अधिकतम 6 महिनासम्म र अर्को सीमा भनेको बिमाङ्क रकमको 5% अथवा 20,000 रुपियाँ मासिक भुक्तानी गर्ने व्यवस्था गरिएको छ। र सँगसँगै अर्को छ औषधि उपचार खर्च। यसमा जतिसुकै मूल्यको बीमा गरिएको भए पनि औषधि उपचार खर्चको हकमा कुनै कारणले दुर्घटना भई उपचार गर्नु परेका खेलकर्मीको हकमा बिमाङ्क रकमको 25% जति मूल्यको बीमा गरिएको हो त्यसको 25% अथवा 3 लाख रुपियाँमध्ये जुन कम हुन्छ सो रकम चाहिँ औषधि उपचार खर्च अन्तर्गत सम्बन्धित खेलकर्मीको औषधि उपचार गरिएको बिल भरपाई भएपछि त्यो अनुसार शोध भर्ना गर्न सकिन्छ अथवा भुक्तानी गर्न सकिन्छ। तर यसमा चाहिँ यदि उपचार गरिसकेपछि कुनै व्यक्तिको, कुनै खेलकर्मीको मृत्यु भयो भने यो बाहेक सम इन्स्योर्ड अथवा जति मूल्यको इन्सुरेन्स गरेको त्यो पुरै प्राप्त हुने र यसको औषधि उपचारको पनि 3 लाख अथवा बिमाङ्क रकमको 25% भित्रको रकम पनि भुक्तानी हुने व्यवस्था गरिएको छ। यसरी औषधि उपचार खर्चको हकमा तपाईँले गरेको बिमाको बिमाङ्क रकमको 25% अथवा 3 लाख रुपियाँ मध्ये जुन कम हुन्छ सो भुक्तानी गर्ने व्यवस्था गरिएको छ। र अर्को छ पार्थिव शरीरको व्यवस्थापन खर्च। यदि कथम कुनै खेलकर्मीको दुर्घटनाको कारणले मृत्यु भयो, निधन भयो भने उक्त व्यक्तिको शरीर, पार्थिव शरीरलाई व्यवस्थापन गर्नको निम्ति बिमा गरिएको बिमाङ्क रकमको 10% अथवा 25,000 रुपियाँमध्ये जुन कम हुन्छ सो रकम बिमाको सुविधाभन्दा फरक थप हुने गरी, यदि 10 लाखको बिमा गरिएको छ भने 10 लाखको 10% हुँदा 1 लाख हुन आउँछ, तर 25,000 मध्ये जुन कम हुन्छ सोही बराबर भनेकोले 25,000 रुपियाँ 10 लाखको निधन भएबाट प्राप्त हुने रकममा थप भएर प्रदान गरिन्छ। त्यसै गरी कार्यक्रिया खर्चको हकमा पनि दुर्घटनाबाट मृत्यु भएको अवस्थामा 10% को बिमाङ्क रकमको अथवा 50,000 रुपियाँ मध्ये जुन कम हुन्छ सो रकम त्यो पनि अतिरिक्त हुने गरी, अब यदि कुनै व्यक्तिको दुर्घटनाबाट मृत्यु भयो भने 10 लाख मृत्युको पनि पाए, सँगसँगै पार्थिव शरीरको व्यवस्थापन खर्चको हकमा पनि 25,000सम्म र कार्यक्रिया खर्च पनि 50,000सम्म अतिरिक्त लाभको रूपमा प्राप्त भयो। यसरी दुर्घटना बिमाले दुर्घटनाको कारणले भएको मृत्यु, स्थायी पूर्ण अशक्तता अथवा जति बिमा गरिएको त्यति नै रकम बराबरको बिमा रकम, त्यसै गरी अस्थायी पूर्ण अशक्तता भएको अवस्थामा 6 महिनासम्म, दुर्घटनाको मितिले 6 महिनासम्म मासिक बिमाङ्क रकमको 5% अथवा 20,000 रुपियाँसम्म औषधि उपचार खर्च अतिरिक्त लाभको रूपमा बिमाङ्क रकमको 25% अथवा 3 लाखसम्म जुन कम हुन्छ त्यो रकम, त्यस्तै गरी पार्थिव शरीरको व्यवस्थापन खर्च र क्रिया खर्च गरेर यो बिमा, खेल बिमा अन्तर्गत यति जोखिमहरू वहन गर्ने व्यवस्था गरिएको छ। अब कुरा गरौँ यसबाट कुन कुन अवस्थामा चाहिँ यो दुर्घटना भइहाल्यो भने पनि बिमा कम्पनीले रकम भुक्तानी गर्दैन। यसमा पहिलो कुरा हामीले बुझ्नै पर्ने कुरा के छ भने जानी जानी आफैले गराएको दुर्घटना या चोट, त्यस्तै आत्महत्या अथवा आत्महत्याको प्रयासको कारणले भएको दुर्घटना, त्यस्तै मादक पदार्थको अथवा लागु औषधिको अथवा प्रतिबन्धित औषधिको प्रभावको कारणले भएको दुर्घटना अथवा प्रचलित कानुन बमोजिम अनुमति प्राप्त नगरी उडान गरेको कारणले भएको दुर्घटना अथवा पागलपन अथवा मानसिक सन्तुलन गुमाएको कारणले भएको दुर्घटना अथवा बिमितकोले चाहिँ कुनै प्रचलित कानुन चाहिँ भङ्ग गरेको भएको कारणबाट भएको दुर्घटना अथवा मान्छेको जीवन कुनै बाहिर रहेका मानवीय जीवन रक्षा गर्ने प्रयास गर्दा भन्दा बाहेक अन्य अवस्थामा खतरा मोल्दा भएको दुर्घटना, सँगसँगै युद्ध वा युद्धको अवस्थामा भएको दुर्घटना र यो विकिरण अथवा आणविक, रासायनिक र जैविक हतियारको कारणबाट सिर्जना भएको जोखिम या त्यसको दुर्घटनाको कारणले भएको क्षतिको चाहिँ क्षतिपूर्ति प्रदान गर्दैन। बिमा सम्बन्धी विभिन्न अरू सामग्रीहरू क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।